एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अनेकौं विवाद, माथापस्ती र दशकौं लामो प्रतीक्षापछि पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम अघि बढेको छ। 4 नं. प्रदेशको राजधानी समेत रहेको पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सम्भव छ र यो बन्नुपर्छ भन्दै कैयौं दशक पहिलेदेखि माग हुँदै आएको हो। पोखरेली जनताले यही विश्वासका साथ आफ्नो जमिन विमानस्थलका लागि राज्यलाई दिएका हुन्। 40 वर्ष लामो प्रतीक्षापछि विमानस्थल निर्माणको काम अघि बढ्दा समेत अझै पनि विभिन्न हल्ला, तर्क र बहसलाई योजनाबद्ध ढङ्गले अघि बढाइएको छ। विमानस्थल बन्छ कि बन्दैन भनेर पोखरेली जनतालाई मात्रै होइन, सिङ्गो 4 नं. प्रदेशलाई नै अलमलमा पार्न खोजिएको छ। सरकारको योजना अनुसार राष्ट्रिय गौरवको यो आयोजना ढिलो चाँडो पूरा हुनेमा त कुनै शङ्का व्यक्त गर्न नपर्ला, तर धमिलो पानीमा माछा मार्न खप्पिसहरूबाट आयोजनाबारे अफवाह फैलाउने काम भने अवश्य पनि जारी नै छ। दर्शकवृन्द, आज हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युज। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना हो। 40 वर्षभन्दा बढीको अनवरत प्रतीक्षापछि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न लागेको हो। मध्यम स्तरका जेट विमानहरु मात्र अवतरण गर्न सक्ने यो विमानस्थल बनेमा पोखरा मात्र नभएर 4 नं. प्रदेशकै आर्थिक कायापलट हुने विश्वास गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारको प्राथमिकतामा परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 2073 वैशाख 1 मा शिलान्यास भएको थियो। प्रदेश नम्बर 4 को राजधानी पोखरामा निर्माणाधीन यो विमानस्थलको काम अहिले तीव्र रूपमा अगाडि बढेको छ। सन् 2021 जुलाई 15 मा विमानस्थल निर्माण सम्पन्न गरी नेपाललाई हस्तान्तरण गर्नुपर्ने भएपछि निर्माणको काम पाएको सीएमसी कम्पनीले यतिबेला विमानस्थल निर्माणको कामलाई तीव्रता दिएको हो। चिनिया कम्पनी चाइना सीएमसी इन्जिनियरिङ र नेपाल नागरिक उड्डयन प्राधिकरण बीचको सम्झौता अनुसार इपिसी मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D मोडलको विमानस्थल बन्नेछ। हालै नेपाल र चीनको सिमाना रसुवागढीबाट विमानस्थल निर्माणका लागि आवश्यक पर्ने सामग्रीहरू आउन थालेका छन्। विमानस्थलका लागि 26वटा ट्रिपर र 2वटा पानी ट्याङ्कर रसुवागढी नाकामा आइसकेका छन् भने 14वटा ट्रिपर चीनको सिमाना रसुवाको भट्टेखोला आइसकेको चिनिया कम्पनी चाइना सीएमसी इन्जिनियरिङ तर्फबाट रसुवागढी भन्सार प्रतिनिधि दोर्जे तामाङले बताए।
हालसम्म चाहिँ अब चारवटा गाडी चाहिँ अब चार गाडी सामान चाहिँ यो लेबरहरूलाई चाहिँ व्यवस्थापन गर्ने सामग्रीहरू थियो। त्यो चाहिँ अहिले यहाँबाट भन्सार क्लियर भएर चाहिँ पोखरा डेलिभर भइसकेको छ। र अहिले तत्कालै अब यहाँ 26वटा डम्पर प्लस 2वटा पानी ट्याङ्की अनि अब 40 गाडी सामान चाहिँ अहिले केरुङमा चाहिँ आएर चाहिँ स्टक भइरहेको अवस्था छ।
विमानस्थल निर्माणकै लागि अन्य 40वटा निर्माणका सवारी साधन केरुङ आइसकेका छन्। ठूला निर्माण उपकरणहरू आए लगत्तै विमानस्थल निर्माणले थप तीव्रता पाउने विश्वास गरिएको छ। ती सामग्री पनि केही दिनभित्रै प्रक्रिया पुर्याएर नेपाल भित्र्याइनेछ। विमानस्थलको निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहँदा यो विमानस्थल बन्न हुँदैन भन्ने भ्रामक वक्तव्यबाजीहरू पनि भए केही विज्ञ समूहका नाममा। विमानस्थल निर्माण गर्न योग्य छ भन्ने फिजिबिलिटी अध्ययन भएर नै काम अघि बढेको तथ्यलाई बिर्सेर निर्माणकै बीचमा त्यस्ता वक्तव्यबाजीहरू गरिनु विमानस्थल नबनोस् भन्ने आशयमा थिए। तर पानीको फोका जस्तै ती वक्तव्यबाजी समाप्त भएका छन्। निर्माणको काम तोकिएकै समयमा हुने विश्वास व्यक्त गर्छन् पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष विश्वशङ्कर पालिखे। पालिखेले पोखराको मात्र नभई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारको प्राथमिकतामा परेको विमानस्थल भएकाले हाल आएर यसको अध्ययन गर्न खोज्नु र निर्माण विरोधी प्रतिवेदन तयार पार्नु कुनै पनि कारणले औचित्यपूर्ण नहुने उनले बताए।
अब यो पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि केही दिन अगाडि यो हाम्रो मिडियाको पानाहरूमा अलिकति नेगेटिभ कुराहरू आएको थियो कि पोखराबाट विमान सञ्चालन गर्न कठिनाइ छ भन्ने कुरा आएको थियो। तर यहीँनिर के त भन्दाखेरि यो चाहिँ गलत थियो भनेर अब प्रमाणित पनि भइसकेको छ भने अहिले हालै आएर यो एयरपोर्टको सामग्रीहरू नेपाल भित्रिसकेको हामीले जानकारी पाएका छौँ। यसैले यो कुरा एकातिर भए पनि हाम्रो यो सफलतातर्फ अग्रसर चाहिँ छ भन्ने।
42 वर्ष अगाडि तत्कालीन पोखरा उपमहानगरपालिकाको वडा नम्बर 14, 15 र 18 को 3106 रोपनी जग्गा विमानस्थल बनाउन अधिग्रहण गरिएको थियो। त्यसले नपुगेपछि थप 521 रोपनी जग्गा अधिग्रहण गरिएको विमानस्थल निर्माणको आयोजना प्रमुख इन्जिनियर विनेश मुन कार्की बताउँछन्। मुनकर्मीले चिनिया निर्माण कम्पनीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 8% निर्माण कार्य सम्पन्न भइसकेको बताउँदै विमानस्थल निर्माणको काम तीव्र गतिमा अगाडि बढाइरहेको जानकारी दिए।
अहिलेसम्म हाम्रो चाहिँ समग्र अब हाम्रो 8 लाख क्युबिक मिटर जति माटो कटान भएर फिलिङ कार्य सकिसकेको छ। र त्यस्तै हाम्रो एप्रोन जुन हाम्रो जहाजको पार्किङ गर्ने ठाउँ हो, त्यसको हाम्रो सब ग्रेड तयार भइसकेको छ। अब सब ग्रेड तयार भइसक्यो, त्यसपछि हामी अब हाम्रो सब बेस र हाम्रो पेमेन्ट सुरु हुन्छ त्यसमा। र त्यस्तै हाम्रो ड्रेनेजको काम सुरु भइसकेको छ। भनेपछि अब टर्मिनल बिल्डिङको पनि अब हाम्रो डिजाइनहरू चाहिँ उहाँहरूले पेस गर्दै हुनुहुन्छ। सायद अब यो बर्खा भनेपछि असार साउनतिर भनौँ न, साउनतिर चाहिँ हाम्रो टर्मिनल बिल्डिङको काम पनि हाम्रो सुरु हुनेछ। र समग्रमा हाम्रो चाहिँ नि क्युमुलेटिभ हिसाबले टोटल प्रोजेक्ट कस्टको 8% काम चाहिँ नि यहाँ सम्पन्न भइसकेको छ।
पोखरा क्षेत्रीय विमानस्थलको निर्माण कार्य तीव्र पारेसँगै यहाँका स्थानीय बासिन्दा तथा पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। यो विमानस्थल 4 नम्बर प्रदेशको गौरवको आयोजना समेत हो। पर्यटनको राजधानी पोखरामा मध्यम स्तरका जेट विमान ओर्लिनेछन्। विदेशबाट सिधै विदेशी खर्चालु पर्यटक पोखरामा उत्रिँदा पोखरा र आसपासको आर्थिक उन्नति थप बढ्ने विश्वास गर्न सकिन्छ। त्यसैले तोकिएकै समयमा विमानस्थलको निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित निकाय निरन्तर लागि पर्न जरुरी छ। एबीसी रिपोर्टर सुशान्त गाहा मगर, पोखरा। पोखराको मात्र नभई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारको प्राथमिकतामा परेको पोखरा क्षेत्रीय विमानस्थलको विषयमा विज्ञ भनिएकाबाट उठाइएका प्रश्नले सबैलाई निकै सोच्न बाध्य बनाएको छ। निर्माणको लोकमार्गमा रहेको विमानस्थललाई अवरुद्ध बनाउने कुनियतले यस्ता प्रतिवेदन आएका हुन् भने यो मुलुकका लागि क्षम्यको विषय हुनै सक्दैन। यस्ता अफवाहको चिरफार गर्दै निर्माणलाई युद्ध स्तरमा सम्पादन गर्न सरकार गम्भीर भएर लाग्नु आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक। 4 नम्बर प्रदेशको राजधानी पोखराको छिने डाँडामा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट बाह्य उडान हुन नसक्ने भनेर विज्ञहरूले राय व्यक्त गर्न थालेपछि 4 नम्बर प्रदेशवासी चिन्तित र आक्रोशित बने। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गठन गरेको विज्ञ टोलीले तयार पारेको प्रतिवेदनले सम्पूर्ण 4 नम्बर प्रदेशवासीको भावनामा खेलवाड गरेको भन्दै यहाँका पर्यटन व्यवसायीहरूले तत्काल विज्ञ टोलीलाई खारेज गर्न समेत आग्रह गरेका छन्। सन् 2021 जुलाई 10 मा सम्पन्न हुने गरी चीनको एक्जिम ब्याङ्कको लगानीमा सीएमसी कम्पनीले काम गरिरहेको अवस्थामा विमानस्थल बारेमा एकाएक विज्ञ टोलीको नाममा हल्ला बाहिर आउँदा पोखरेलीवासी आक्रोशित भएका हुन्। पर्यटन मन्त्री रविन्द्र अधिकारीले सुझाव दिन गठन गरेको विज्ञ टोलीका एकाध विज्ञले पोखरामा विमानस्थल बन्न योग्य नभएको रिपोर्ट सार्वजनिक गरेपछि पोखरेलीहरू आगो भए। पोखरा निवासी पर्यटन मन्त्रीले गठन गरेको विज्ञ टोलीका सदस्यहरूले दिएको अभिव्यक्तिपछि पोखरेलीहरूले स्वयं पर्यटन मन्त्रीकै समेत विरोध गरे। तर पर्यटन मन्त्री रविन्द्र अधिकारीले पोखरामा विमानस्थल बन्नेमा शङ्का नगर्न धेरै पटक आग्रह गरिसकेका छन्। पहिले विमानस्थल बन्न हुँदैन भन्ने विषय ओझेलमा परिसकेको छ। तर यो विमानस्थल निर्माण विरोधी विज्ञ समूहका दुई सदस्य विरुद्ध पोखरेलीको आक्रोश कायमै छ।
विज्ञ समूहका सदस्य वीरेन्द्र देउजा र सुमन श्रेष्ठले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि घाटामा जान्छ र अन्तर्राष्ट्रिय उडानमा समस्या उत्पन्न हुने भन्ने विचार सार्वजनिक गरेपछि पोखरेली आक्रोशित भएका हुन्। निर्माणाधीन विमानस्थलको 15% काम सकिसकेको अवस्थामा यसरी विमानस्थल निर्माण विरोधी अभिव्यक्ति सार्वजनिक हुँदा संशय पैदा हुनु स्वाभाविक थियो। पोखराका पर्यटन व्यवसायीले त पर्यटन मन्त्रीले पोखरा विरोधीलाई कसरी विज्ञ टोलीमा राख्नु गलत भएको भन्दै विज्ञ टोलीबाट विमानस्थल विरोधी व्यक्तिहरूलाई हटाउन माग समेत गरे।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल यो अयोग्य छ भन्ने कुरो जुन बाहिर आएको छ अत्यन्तै दुःखद र उहाँ खास गरी पोखराप्रतिको उहाँ पूर्वाग्रह हो भन्ने कुरो हामीलाई लागेको छ। यसभन्दा अगाडि पनि उहाँको भर्सन आइसकेको थियो, तर विज्ञ टोलीमा कसरी पर्नुभयो त्यो हामीलाई थाहा छैन। खास गरी उहाँहरू अब यो काठमाडौँ बाहेक अन्यत्र विकास भयो भने आकाशे खस्छ, हामी भोलि पछि पर्छौँ भन्ने उहाँको एउटा जुन भावना हो, त्यो भावनाप्रति हामी पोखरेली जनता समग्र प्रदेश नम्बर 4 का जनता एकदम आक्रोशित छन्।
हुन त निर्माण विरोधी धारणा विज्ञ समूहको आधिकारिक धारणा थिएन, तर पोखरा विमानस्थलको संवेदनशीलता पोखरेलीहरूका लागि कतिसम्म रहेछ भन्ने मापन ती विज्ञ समूहका सदस्यहरूले गर्न सकेनन्। ती सदस्यहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लामो छलफल, सम्भाव्यता अध्ययन र निर्माण योग्य देखिएपछि मात्रै सरकारले ठेक्का प्रक्रियामा लगेको हो भन्ने तथ्यलाई बिर्सिए। पोखरा विमानस्थल ठूलो जेट विमानका लागि बन्दै गरेको होइन, मध्यम स्तरका विमानहरूका लागि हो। यो विमानस्थल निर्माणपछि मध्यम स्तरका विमानको अवतरण र उडानले पार्ने प्रभावका बारेमा समेत काफी अध्ययन पहिल्यै भइसकेको हो। फेरि कुन नियतका साथ विज्ञ समूहका ती विज्ञहरूले निर्माण विरोधी धारणा व्यक्त गर्न सक्छन्? पोखरेली जनताको यो प्रश्नको उत्तर आएको छैन उनीहरूबाट। तर विभिन्न सञ्चार माध्यमबाट पोखरा क्षेत्रीय विमानस्थलको बारेमा भ्रामक समाचार सम्प्रेषण भएपछि विमानस्थल निर्माणको काम अन्यलमा पर्ने हो कि भनेर पर्यटन व्यवसायीहरू चिन्तित भएका हुन्। पोखरेली जनताले 42 वर्ष लामो सङ्घर्ष गरेर विमानस्थलको निर्माण कार्य जारी रहेको बेलामा विभिन्न नामका विज्ञ समूह देखाएर पोखरालाई ओझेलमा पार्न खोजेको पर्यटन व्यवसायी अग्नि कणेल बताउँछ। पोखरामा विमानस्थल निर्माण हुन नदिन काठमाडौँका व्यवसायीहरू लागि परेको बताउँदै मन्त्रीले यसबारेमा सत्य तथ्य कुरा बाहिर ल्याउनै पर्ने कणेलले बताए। पूर्व सचिव समेत रहेका वीरेन्द्र देउजाले विज्ञ समूहबाट राजीनामा दिनुपर्ने नभए मन्त्रीले बर्खास्त गर्नुपर्ने कणेलले माग गरे।
पोखरेली जनताले धेरै लामो समयसम्म अनसन बसेर सङ्घर्ष गरेर धेरै आन्दोलनका कार्यक्रमहरू गरेर यो एउटा उद्योग पोखरामा ल्याइएको छ। यस्तो अवस्थामा विभिन्न नामका विज्ञ समूहहरू देखाएर तिनीहरूले पोखरालाई फेरि पनि ओझेलमा पार्ने जुन दुष्प्रयत्न गरेका छन्, यसको विरुद्धमा मलाई लाग्छ पर्यटन मन्त्री क्यानाडा जानुभएको छ, उहाँ फर्केर आएपछि यसको क्लियरफाई गर्नुहुनेछ। तर यदि उहाँले त्यो गर्नु भएन भने पोखरेली जनताले यसको डिक्लेयर गर्नेछ।
पोखराको विमानस्थल सञ्चालनमा आएर खर्च उठाउन समय लाग्ने भनेर प्रतिवेदन तयार पार्नु गलत भएको पर्यटन व्यवसायी बासु त्रिपाठी बताउँछ। नेपालमा अहिले 32वटा विमानस्थल सञ्चालनमा छ। फाइदामा रहेका 4वटा विमानस्थल मध्ये पोखरा विमानस्थल दोस्रो विमानस्थल हो। तर विज्ञ समूहका देउजाले तयार पारेको प्रतिवेदन गलत भएको बताउँदै पर्यटन व्यवसायी बासु त्रिपाठीले 4 नम्बर प्रदेशवासीले देउजा प्रतिवेदनलाई अस्वीकार गरिसकेको बताए।
अपरेसनमा आएका 32वटा एयरपोर्ट मध्ये 28वटा एयरपोर्ट घाटामा छन् भनेर उहाँले भन्नुभएको छ। तर म प्रश्न के गर्न चाहन्छु भने यो पोखराको अहिले भइराखेको एयरपोर्ट 28वटा भित्र पर्छ कि 4वटा भित्र पर्छ? यो नाफामा चलेका 4वटा एयरपोर्टभित्र पर्छ। काठमाडौँको एयरपोर्टभन्दा पछाडि सबभन्दा बढी नाफामा चलेको एयरपोर्ट नै पोखराको एयरपोर्ट हो। यस कारणले पनि उहाँहरूको फाइनेन्सियल एउटा एनालिसिस गल्ती छ।
पोखरेलीको मात्र नभई नेपालकै गौरवको रूपमा लिइएको पोखरा विमानस्थलको काम भइरहँदा मन्त्रीले गठन गरेको विज्ञ समूहले तयार पारेको प्रतिवेदनले पोखरेलीवासी आक्रोशित भएका हुन्। विज्ञहरूले काठमाडौँमा बसेर तयार पारेको प्रतिवेदनले पोखरा र 4 नम्बर प्रदेशका जनताको आशालाई निराशा बनाउने काम तत्काल रोकिनुपर्छ। ABC reporter Gita Rana Magar, Pokhara. पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल लामो प्रतीक्षापछि निर्माणमा छ। निर्माणकै क्रममा रहेको विमानस्थलको बारेमा भाँजो हाल्ने र निर्माण तुहाउन खोज्नु जायज हुनै सक्दैन।
4 नम्बर प्रदेशवासी मात्रै होइन, सिङ्गो नेपालको पर्यटनको भरपर्दो पूर्वाधारलाई समयमै पूरा गरी आर्थिक समृद्धिको सपना साकार पार्न सबै लाग्नु आवश्यक छ। दर्शकवृन्द, विमानस्थलको प्रसङ्गबाट थोरै बाहिरिन्छौँ, तर विषय पर्यटनकै हो, विषय विमानकै हो। नेपाल वायु सेवा निगमले आफ्नो इतिहासमै पहिलो पटक वाइड बडी विमान भित्र्याएको छ। एनएससीको वाइड बडी विमानले जापान, युरोप लगायतका गन्तव्य तयार गर्नेछ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 2046 को परिवर्तनपछि राजनैतिक हस्तक्षेप नगरी व्यापारिक प्रतिष्ठानका रूपमा अघि बढाइएको भए यति बेला नेपाल वायु सेवा निगमसँग अन्तर्राष्ट्रिय र राष्ट्रिय उडान गर्ने दर्जनौं ठूला साना विमान हुन्थे। अमेरिका, अस्ट्रेलिया, जापान लगायत गन्तव्यमा निगमको उडान नियमित हुन्थ्यो। नेपाली आकाशमा हुने अन्तर्राष्ट्रिय उडानमा राष्ट्रिय ध्वजावाहकको सेयरको पारो बढ्थ्यो। एनएससीसँग अहिले 4% मात्र बजार सेयर रहेको छ। वाइड बडी विमान भित्राएसँगै एनएससीले जापान, अस्ट्रेलिया र युरोपको बजारमा प्रवेश पाउनेछ।
आन्तरिक व्यवस्थापनमा हुँदै आएका किचलोले सधैँ विवादमा आउने नेपाल वायुसेवा निगम पछिल्लो समय केही सुधारोन्मुख छ। निजी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न नसकेको निगम पछिल्लो समय केही तङ्ग्रिने प्रयासमा छ। राजनैतिक हस्तक्षेपसँगै असक्षम व्यवस्थापनको कारण थिलो थिलो बनेको निगम पछिल्लो समय सुध्रिन लागेको संकेत देखिएको छ।
झसङ्ग भयो, हामी झसङ्ग भयो। हामी खालि हवाईजहाज चलाएर पैसा मात्र कमाएर हुँदैन, यात्रुको ज्यान असाध्यै महत्त्वपूर्ण छ भने चाहिँ यात्रुको ज्यान भनिसकेपछि इन्जिनियरिङ र अपरेसनको ठुलो रोल हुन्छ। त्यहाँ चाहिँ म सबै हाम्रो उच्च तहका सरकारी निकायहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु कि यात्रुको ज्यानभन्दा माथि के पनि हुनै सक्दैन। त्यसै अब त्यो इन्जिनियरिङ र त्यो दुइटामा पनि हामीले चाहिँ नयाँ सोच, नयाँ धारणा होइन, आउटसोर्सिङको कन्सेप्टदेखि त्यसमा नगइकन सुक्दै छैन। किन भन्दाखेरि संसारको चाहिँ 200वटा राष्ट्रको एउटा हजारौँ एयरलाइन्स एउटा चाहिँ बाटोमा गइरहेछ भने हामी चाहिँ अर्को बाटोमा जान्छौँ भने चाहिँ त्यो त नमिल्ने कुरा हो कि। त्यसै यस्तोमा चाहिँ हामी ध्यान दिन्छौँ र आजको एउटा महत्त्वपूर्ण दिन हो।
विमान खरिद प्रक्रियामा भएका ढिलासुस्ती अन्त्य भएपछि यतिबेला निगमले नयाँ विमान भित्र्याएको छ। नेपाल वायुसेवा निगम सरकारी संस्थान हो। सरकारी स्वामित्वको निगमसँग हवाई उडानको राष्ट्रिय जिम्मेवारी छ। तर आन्तरिक तथा बाह्य उडानको जिम्मा पाएको निगम राजनैतिक हस्तक्षेप र कमजोर व्यवस्थापनले निजी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न अझै सकेको छैन। यद्यपि पछिल्लो राजनैतिक स्थिरतासँगै सरकारी पहलले निगम सुधारतर्फ लागेको हो। राष्ट्रिय ध्वजावाहक विमान संस्थानसँग पर्याप्त विमान नहुँदा सेवा विस्तारमा कठिनाई समेत भएको थियो। नेपाल वायुसेवा निगमले निगमप्रति सबैमा विश्वास जगाउन सुरक्षित उडानसँगै व्यावसायिकताको खाँचो छ। यही मान्यता अनुसार यतिबेला निगम विमान थप्दै सेवा विस्तारमा कसिएको देखिएको छ। पर्यटन क्षेत्रको मुख्य सेवा हवाई सेवा सुधार गर्न जहाज थप गरिएको सरकारको दावी छ।
2020 भिजिट नेपाल 2020 सञ्चालन गर्न गइरहेका छौँ। तर त्यो 2020 का लागि मात्रै होइन, हाम्रो पर्यटनलाई अगाडि बढाउनको निम्ति 20लाई एउटा सन्दर्भ बनाइएको मात्रै हो। हामी निरन्तर पर्यटनको प्रवर्धनमा छौँ। मलाई विश्वास छ यो जहाज आए पछाडि नेपालको पर्यटन विकासमा र यसको प्रवर्धनमा सँगसँगै 2020 को भ्रमण वर्षलाई सफल पार्नको निम्ति पनि ठुलो भूमिका हुनेछ। यस अर्थमा यो जहाज भ्रमण वर्ष 2020 का लागि कोसेढुङ्गा साबित हुनेछ। हुन त एक महिना पछाडि अर्को एयरबस 330 आउँदैछ र 19 को अन्तिममा हामीले सैद्धान्तिक सहमति दिइसकेका छौँ। दुईटा न्यारो बढी आउँदैछन्। यसले 2020मा हामीले त्यो सफलता प्राप्त गर्नेछौँ।
सरकारी योजना अनुसार यतिबेला नेपालमा निगमको नयाँ जहाज भित्रिएको छ। 280 सिट क्षमताको पहिलो वाइड बडी जहाज नेपाल आइपुगेको छ। नयाँ विमान भित्रिएपछि पर्यटन क्षेत्रमा सुधार आउने अपेक्षा गरिएको छ।
A330 सिरिजको एयरबस कम्पनीको जहाज बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। निगमले दुईवटा वाइड बडी जहाज खरिदको सम्झौता गरेकोमा पहिलो जहाज आइपुगेको हो। 2065 सालमा नै 6वटा वाइड बडी जहाज किन्न प्रस्ताव आह्वान गरेकोमा 2071मा दुईवटा A320 विमान आएको थियो भने 10 वर्षपछि A330 जहाज आइपुगेको हो। निगमले यो विमानको पहिलो व्यावसायिक उडान संयुक्त अरब इमिरेट्सको दुबईमा गर्नेछ। नेपाल वायुसेवा निगमले पहिलो पटक भित्र्याएको वाइड बडी जहाज अन्नपूर्णले आगामी अगस्त 1 अर्थात् साउन 16 गतेदेखि सेवा सुचारू गर्ने भएको छ।
प्रभावकारी ढङ्गले हाम्रो जहाज चल्न सक्ने यो जुन तपाईँहरूको प्लान छ, बिजनेस प्लान, त्यो प्लानलाई अझै प्रभावकारी बनाएर यो त कति हो र अलि धेरै जहाजहरू नेपाली संसारका आकाशमा नेपाली वायुयान उड्ने अवस्था सिर्जना गर्नुहोस्। यसको परीक्षा यही जहाजबाट सुरु भएको छ।
आउँदो महिना थप अर्को वाइड बडी पनि आइपुग्नेछ। अन्नपूर्ण नाम राखिएको नयाँ जहाजले पर्यटकीय क्षेत्रमा व्यावसायिकता बढाउने अपेक्षा गरिएको छ। यसैगरी आउँदो महिना थप अर्को वाइड बडी जहाज पनि नेपाल आइपुग्ने सरकारी दावी छ। निगमले बोइङ मार्फत अन्तर्राष्ट्रिय उडान यसअघि पनि गर्दै आएको वाइड बडी जहाज भने थिएन। सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउने र 20 लाख बाह्य पर्यटक ल्याउने सरकारी योजना छ। तर निगमभित्र भएको लामो समयको किचलोले जहाज ल्याउन वर्षौं कुर्नु परेको नियति छ। चरम अनियमितता लथालिङ्ग भद्रगोल बनेको निगमले निजी कम्पनीहरूको अगाडि आफूलाई दह्रो गरी उभ्याउन सकेको थिएन, जसले निगमप्रति विश्वास मर्दै गएको थियो। तर पछिल्लो समय यता सरकारको सक्रियतासँगै निगमभित्रको सुधारले निगम व्यावसायिकतातर्फ उन्मुख भएको हो। यद्यपि अहिले नै निगम सुधारतर्फ गएको अन्तिम ठोकुवा त गर्न गाह्रो छ, तर सुधार गर्न लाग्नु निगमको अगाडि अर्को विकल्प छैन। यसै खरिद गर्ने भनिएको अरू थप जहाज पनि भित्र्याउँदै अन्तर्राष्ट्रिय बजारमा निगम खरो गरी उभिनु आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प अहिलेसम्म तयार भइसकेको छैन। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल तत्कालका लागि विकल्पको रूपमा बन्दैछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको समेत निर्माणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप धेरै घट्नेछ। पोखरा विमानस्थलले नेपालमा पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निभाउनेछ। तर बल्ल तल्ल निर्माणको चरणमा पुगेको विमानस्थलको विषयमा भने अझै पनि विवाद र झमेला निकाल्न प्रयत्न भइरहेको छ। यो रोकिनुपर्छ। निर्बाध ढङ्गले पोखरा विमानस्थल बन्नुपर्छ। भैरहवा विमानस्थल बन्नुपर्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम समेत तत्काल सुरु हुनुपर्छ। विमानस्थलहरूको निर्माण सँगसँगै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम एनएससीको सेवामा बढोत्तरी हुनैपर्छ। एनएससीका जहाजहरू थपिनुपर्छ। अबका दिनमा निगमले आफूलाई सच्याउँदै देश र जनताप्रतिको इमान्दारिता कायम गर्न सक्नुपर्छ। साथै अन्तर्राष्ट्रिय बजारमा गुमेको साखलाई पुनर्जागरित गर्न सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।